परमेश्वर हाम्रो असल गोठालोले हामीलाई नाउँ काटेर बोलाउनुहुन्छ अनि परमेश्वर हामीसँग बोल्नुहुन्छ। अनि जब आफ्नो भेडाहरूसँग बोल्नुहुन्छ त भेडाहरूले उहाँको आवाजलाई सुन्दछ। अनि अन्तमा हामीहरू परमेश्वर हाम्रो असल गोठालोले हामीलाई सन्तुष्ट पार्नुहुन्छ है। हामी यो तिन चारवटा कुराहरूलाई हामी हेर्नेछौँ। ओके, अनि जब हामी गोठालो हामी भन्छौँ भनेदेखिलाई यहाँनिर वास्तवमा प्रभु येशू ख्रीष्टले किन आफैले गोठालोको स्तरलाई उहाँले चुन्नुभयो? किन उहाँ आफैले म असल गोठालो हो भनेर उहाँले दाबी गर्नुभयो, घोषणा गर्नुभयो? के साँच्चै नै त्यो समयमा गोठालोको जीवन चाहिँ, गोठालोको जिन्दगी चाहिँ एउटा के राम्रो हुँदथ्यो र? के गोठालोले मान सम्मान इज्जत पाउँदथ्यो होला र? के गोठालोको स्तर चाहिँ त्यो उच्च दर्जाको थियो र चाहिँ परमेश्वरले भन्दै, परमेश्वरले, प्रभु येशू ख्रीष्टले गोठालोको स्तरलाई उहाँले चुन्नु भएको हो? होइन। गोठालोको जीवन चाहिँ कस्तो जीवन हामी, गोठालोलाई चाहिँ कस्तो प्रकारले हेरिन्थ्यो त्यो समयमा? एउटा फोहोर काम गर्ने मानिन्थ्यो गोठालोको जीवनलाई है। कुनै पनि, कोही पनि, कसैले पनि उसलाई चिन्दैन थियो। सारा समय उसको जङ्गलमा नै भेडाहरूलाई चराउँदा नै बितिजान्थ्यो। अनि गोठालोले आफ्नो भेडाहरूको वास्ता गर्थ्यो अनि आफ्नो ज्यान दिनु पनि गोठालो तयार हुनु पर्थ्यो है। किनकि गोठालोलाई कसको जरुरत पर्दछ? भेडालाई कसको जरुरत पर्दछ? गोठालोको जरुरत पर्दछ। किनकि जनावरहरू मध्येमा, जन्तुहरू मध्येमा भेडा एकदमै एउटा सोझो जन्तु हो, होइन? त्यो जता एउटा भेडा जता लाग्यो सबै भेडाहरू पनि त्यतै लाग्छ भनेर हामीलाई थाहा छ नि, होइन? एउटा भिडदेखि लड्यो भनेदेखिलाई सबै भेडाहरू अरू पनि त्यतै भिडै पछ्याउँछ, होइन? भिडैमा लडी मर्छ। अनि त्यो कुरा हामीलाई थाहा छ है। अनि भेडालाई गोठालोको जरुरत पर्छ। अनि प्रभु येशू ख्रीष्ट स्वयंले भन्दै हुनुहुन्छ कि म बगालको असल गोठालो हुँ। यहाँ गोठालो मात्रै उहाँले भन्नु भएन येशू ख्रीष्टले। सुन्नुहोस् यो कुरालाई, उहाँले के भन्दै हुनुहुन्छ? असल, म असल गोठालो। असलले के बुझाउँछ? असलले उहाँको सुन्दरतालाई बुझाउँछ, उहाँको पवित्रतालाई बुझाउँछ, उहाँको धार्मिकतालाई बुझाउँछ, उहाँको महानतालाई बुझाउँछ। असलले त्यो असल, त्यो महान, त्यो सर्वोच्च परमेश्वरले चाहिँ आज भन्दै हुनुहुन्छ कि म असल गोठालो हुँ। किन भन्नुभयो उहाँले? किन यो दर्जालाई, किन यो स्तरलाई, यो निम्न दर्जालाई, एउटा गोठालोको दर्जालाई उहाँले चुन्नुभयो? मत्ती 20:28 मा हामी त्यसको उत्तर पाउँछौँ। त्यहाँ के लेखेको छ? येशू ख्रीष्ट संसारमा सेवा पाउनको लागि होइन, तर सेवा गर्नका लागि, आफ्नो प्राण ज्यान दिनको लागि आउनुभयो। आमेन। हाम्रो लागि आउनुभयो, मानिसलाई बचाउनका लागि। किनकि मानिसलाई कसको खाँचो थियो? मानिसलाई कसको खाँचो थियो? एउटा गोठालोको खाँचो थियो। एउटा सही मार्ग देखाउने, एउटा सही बाटो देखाउने, एउटा सही रास्ता देखाउने एउटा गोठालोको जरुरत थियो। अनि त्यो जरुरत पुरा गर्नका लागि उहाँले त्यो एकदमै फोहोर कामलाई पनि उहाँले गर्न तयार बन्नुभयो। अनि उहाँ नाम कमाउनु होइन, उहाँले आफ्नो इज्जतलाई कायम राख्न होइन, तर उहाँ हाम्रो सेवा गर्न, पापीहरूको सेवा गर्न, पापीहरूलाई बोलाउन, हराएको भेडालाई खोजी निकाल्न, अल्झिएका बडालिएकाहरूलाई खोजी निकाल्न उहाँ आउनुभयो। अनि उहाँले त्यो कार्य गर्नुभयो। अनि यसै कारणले गर्दाखेरि आज हामी कहाँ छौँ? यो बगालमा छौँ। यो परमेश्वरको परिवारभित्र हामी छौँ। लुका 15 मा हामी त्यो घटनालाई पाउँछौँ। येशू ख्रीष्ट आफूले भन्नुभएको एउटा दृष्टान्तमा हराएको भेडा, 100 भेडाहरू मध्येमा एउटा भेडा हराएको हुन्छ। अनि 99लाई छोडेर उहाँले त्यो एउटै भेडाको वास्ता गरिकन उहाँ के गर्नुहुन्छ?
त्यो भेडालाई फेरि आफ्नो त्यहाँबाट निकालिकन, भेटाइकन फेरि आफ्नो बगालमा, फेरि त्यो सुरक्षित ठाउँमा येशू ख्रीष्टले ल्याउनुहुन्छ, होइन? त्यो दृष्टान्त त्यहाँ हामीले चाल पाउँछौँ। अनि येशू ख्रीष्ट हामी हरेक एक एकको जीवनलाई उहाँले वास्ता गर्नुहुन्छ है। 10:3 यस के भनेको छ भनेदेखिलाई हाम्रो नाउँ काटेर उहाँले बोलाउनुहुन्छ। गोठालोले भेडाको प्रत्येक भेडाको नाम हुन्छ अरे। सुन्नुहोस् न, कति मजाको कुरा छ क्या, मलाई मिठो लाग्यो, एकदम मजा लागेको कुरा यो छ कि प्रत्येक भेडाको नाम, त्यत्रो बगालमा कति भेडाहरू हुन्छ, गोठालोलाई थाहा हुन्छ अरे, एक एक गरेर थाहा हुन्छ अरे। जसको नाउँ काटेर बोलाउँछ होइन, के राख्छ भेडाको नाम के हुन्छ मलाई थाहा छैन है। गोरुहरूको म भन्न सक्छु, बाख्राको नाम राखेको थाहा छ, भेडाहरू त्यति देखिँदैन पनि गाउँमा, तपाईँहरूको गाउँमा देखिन्छ देखिँदैन मलाई थाहा छैन। अनि नाम के राख्छ थाहा छ तपाईँहरूलाई? जेसुकै होस्। अनि नाम काटेर बोलाउँछ अरे है, भेडाको एक एक नाम काटेर बोलाउँछ। गोठालोले एक एक गरी चिन्छ। अनि हाम्रो असल गोठालो, हाम्रो परमेश्वर, हाम्रो असल गोठालो येशू ख्रीष्टले पनि हामीलाई नाउँ काटेर बोलाउनुहुन्छ है। एक एक आज यहाँ भेला भएका एक एकलाई राम्ररी येशू ख्रीष्टले चिन्नुहुन्छ है। हामी यो भन्न सक्दैनौँ कि परमेश्वर ख्रीष्टले मलाई चिन्दैन होला, होइन, परमेश्वर ख्रीष्टले मलाई त बोलाउनु हुन्न होला, यो कसरी सम्भव छ हामी सोच्छौँ होला। होइन, हामी प्रत्येक त्यही बगालभित्र छौँ। उहाँले हामीलाई नाउँ काटेर बोलाउनुहुन्छ। उहाँले हाम्रो एक एक कमजोरीहरूलाई उहाँले जान्नुहुन्छ। हामीहरूको एक एक खाँचोहरूलाई उहाँले जान्नुहुन्छ। हामीहरूको एक एक आवश्यकताको कुराहरूलाई उहाँले एक एक गरी जान्नुहुन्छ होइन। हामी यहाँबाट चाल पाउन सक्छौँ कि उहाँ चाहिँ हाम्रो लागि आउनुभएको, उहाँको हृदय चाहिँ हामीहरूतर्फ छ, उहाँको आँखा चाहिँ हामीहरूतर्फ छ होइन। यसै कारण त उहाँले हामीलाई नाउँ काटी काटी बोलाउनुहुन्छ अनि एक एक गरी उहाँले हामीलाई चिन्नुहुन्छ। अनि यो उहाँको एउटा सेवा गर्ने उहाँको हृदयलाई, येशू ख्रीष्टको हृदयलाई बताउँदछ। अनि दाउदले यो कुरालाई बुझेको थियो। दाउदले भजन 23 के भन्दछ? भजन सङ्ग्रह 23 के भन्दछ? परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको खाँचो हुँदैन, होइन। अघि यो गीत हामीले गाइरहेको थियौँ हिन्दीमा, होइन। उहाँले मलाई हरियो चौरमा चराउनुहुन्छ, खर्कमा मलाई चराउनुहुन्छ, मलाई कुनै कुराको घटी हुन दिँदैन। दाउदले यो कुरा भनिरहेको छ। दाउद पनि एक समय गोठालो थिए। दाउद पनि एक समय जङ्गलमा भेडा गोठालो गर्ने एउटा गोठालो, एउटा ठिटो थियो। अनि हुनसक्छ उसले यो कुरा राम्ररी बुझेको हुनसक्छ, गोठालोले कति आफ्नो भेडालाई सम्हाल्नुपर्छ, भेडाको माझमा कसरी अरू खतराहरूदेखि बचाउनुपर्छ, त्यो कुरा दाउदले राम्ररी सिकेको थियो। अनि ऊ एउटा एकदमै इमान्दारी गोठालो पनि थियो दाउद। उसले बाइबलमा मेन्सन पनि गरिएको छ, उल्लेख गरिएको छ कि उसले सिंह अनि ब्वाँसाहरूलाई मारेको पनि छ भेडाहरूलाई बचाउनको लागि है। अनि दाउदले त्यही कुरालाई बुझेको कारणले गर्दाखेरि त्यो गोठालोमा हुने त्यो हृदयलाई, एउटा सेवा गर्ने हृदयलाई बुझेको कारणले गर्दाखेरि नै उसले त्यो आफ्नो गोठाले भाषामा यो भजन लेखेको हुनुपर्छ कि परमप्रभु मेरो गोठालो हुनुहुन्छ, होइन, मलाई केही कुराको खाँचो हुँदैन। त्यही कारणले अनि हामी परमेश्वरको त्यो हृदयलाई हामी देख्न सक्छौँ है। उहाँले मैले अघि भन्दै थिएँ, यो सातौँ म हुँ भनेका ती स्टेटमेन्टहरू मध्येमा यो पाँचौँ स्टेटमेन्ट येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, म नै असल गोठालो, होइन। आज मानिसहरू बरालिरहेको छ, थाहा छैन सत्य परमेश्वर को हुनुहुन्छ, कहाँ छ, यो कुरा मानिसलाई पत्तो छैन। आराधना भन्ने कुरा के हो, प्रार्थना भन्ने अघि हामीले कति राम्रो प्रार्थनाको विषयमा हामीले सुनिरहेको थियौँ। प्रार्थना धेरैको लागि के भइरहेको छ, होइन, एउटा जादु, एउटा मन्त्र त्यो रूपले दिन्छ। तर हामीहरू एउटा परमेश्वरसँग, परमप्रभु गोठालोसँग माग्ने, अन्तर्विन्ती चढाउने, एक दुसराको लागि भनिदिने, एक दुसराको लागि सहायता गरेर गरिने प्रार्थना, होइन, हामीले त्यो कुराहरू सिकिरहेका छौँ। हामीले त्यो सत्य कुराहरू हामीले सिक्न पाइरहेका छौँ, होइन। यो कसको कारणले गर्दाखेरि? असल गोठालोको कारणले गर्दाखेरि। असल गोठालो हामीलाई खोज्दै आउनुभएको कारणले गर्दाखेरि आज हामीले त्यो मौका, त्यो समय आज हामीले, त्यो असल समय हामीले आज पाइरहेका छौँ। अनि हामी अर्को कुरा हेर्छौँ, अब त्यो अर्को कुरा के हो भनेदेखिलाई गोठालोले हामीलाई बोलाउनुहुन्छ, हामीलाई आवाज दिनुहुन्छ। अनि भेडाले अनि बगालले कसको कुरा सुन्छ, कसको स्वर सुन्छ? आफ्नो गोठालोको स्वर सुन्छ, आफ्नो गोठालोको स्वर चिन्छ। बाइबलमा त्यसरी लेखेको छ, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। 3मा पनि म पढ्नेछु, 10:3 ढोकीले उहाँको लागि ढोका खोलिदिन्छ। अघि मैले भनिरहेको कुरा, भेडाहरूले उसको स्वर सुन्छन्। भेडाहरूले कसको स्वर सुन्छ? गोठालोको स्वर सुन्छ। त्यो एउटै गोठालोको स्वर सुन्छ है। मैले सुनेको कुरा, भेडाहरूले उसको नाम काडी काडी गोठालोदेखि बाहेक अरू कसैले पनि जसले पनि बोलाउँछ सुन्दैन अरे। उसको नाम काडेर छेउमै गएर कानमै कराउँदा पनि त्यो भेडा पटक्कै हेर्दैन अरे, हुन्छ नि। कोले बोलायो बोलाउला केही वास्तै हुँदैन अरे। तर जब गोठालो आउँछ, आफ्नो गोठालो मालिक आउँछ, गोठालो टक्क आएपछि त्यहाँनिर उसले जब नाम काटेर बोलाउन थाल्छ, त्यतिखेर जनाएको भएर भेडाले हेर्छ, होइन? अनि कता कहाँबाट त्यो स्वर आइरहेको छ, कताबाट त्यो आवाज आइरहेको छ, पछि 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 आउँछ अरे, होइन? त्यो आफ्नो गोठालोको आवाज सुन्छ है। अनि आज प्रभु येशू ख्रीष्ट हाम्रो गोठालो हुनुहुन्छ भनेदेखिलाई हामीले उहाँको आवाजलाई चिन्नु जरुरी छ, उहाँबाट सुन्नु हामीलाई जरुरी छ। अनि यो सुन्ने आदत हामीले बसाउनु जरुरी छ, होइन? धेरैभन्दा धेरै सुन्न हामीलाई पर्छ, धेरैभन्दा धेरै हामीलाई सुन्न जरुरत छ। प्रभु येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ, गोठालोले के भन्दै हुनुहुन्छ, ती कुरा हामीले सुन्न जरुरी छ। हर बिहानी हामीले यो कुरालाई सुन्न जरुरी छ। पास्टर कार्लले एउटा किताब लेख्नु भएको छ, अनि त्यो किताबमा एउटा पाठ पढाइएको थियो हामीलाई, हर बिहानी प्रभु येशू ख्रीष्टसँगको, परमेश्वरसँगको भेट अथवा प्रभु येशू ख्रीष्टलाई, परमेश्वरलाई हरेक बिहानी कसरी भेट्नु विषयमा त्यहाँनिर पुस्तक लेखेको थियो। त्यो पुस्तकले, त्यो पाठले धेरै मलाई आशिष गराएको छ। अनि बादमा पनि हामीलाई पास्टर विशुले हामीलाई सिकाउनु भएको कुरा थियो, होइन? बिहान उठेर हामी के गर्छौँ पहिला? उहाँले एउटा असल तरिका हामीलाई सिकाइरहनु भएको थियो। पहिला हामी के गरौँ? बाइबल पढौँ, बाइबलको पद पढौँ, होइन? जब हामी बाइबलको पद पढिरहेको हुन्छौँ, हामी परमेश्वरको आवाजलाई सुनिरहेको हुन्छौँ। त्यसपछि हामी फेरि उहाँलाई पुकार गर्न हामीलाई सजिलो पर्छ। त्यसपछि फेरि हामीले कसरी प्रार्थना गर्नुपर्ने हो, उहाँको इच्छा अनुसार हामीलाई मद्दत पुर्याउँछ है। पहिलो पहिलोचोटि मलाई त्यो कार्य गर्न निकै गाह्रो गाह्रो पर्यो, होइन? पछिबाट सजिलो रहेछ। एक दुई भर्सलाई पढेर जब त्यसको विषयमा प्रार्थना गर्छु भनेदेखिलाई फेरि बादमा त्यही कुरा पवित्र आत्माले दोहोऱ्याइरहेको हुन्छ दिनभरि, होइन? अनि त्यो कुराबाट म आशिषित भइरहेको हुन्छु है। मलाई लाग्छ यो कुरा तपाईँले पनि अप्नाउनु भएको छ, अनि त्यसमा परमेश्वरले आशिष दिनुहुन्छ। अनि हामीले सुन्न जरुरी छ, धेरैभन्दा धेरै हामीले सुन्न जरुरी छ। किन भन्नुहोस् त, विश्वास कहाँबाट आउँछ? विश्वास सुनाइबाट आउँछ, होइन? हामीले सुन्नै छोड्यो भनेदेखिलाई एक दिन हामी बिर्सिन्छौँ हाम्रो गोठालो को हो, होइन? को हो, को कताबाट बोलायो बोलायो, मेरो आफ्नो गोठालोले बोलायो कि पल्लो घरको गोठालोले बोलायो, होइन? हामी अकमक्क हुन्छौँ। र सुन्ने आदत हामीले बसाउन जरुरी छ। पहिलो सामुएल त्यहाँनिर 3:10 पहिलो या दोस्रो मैले लेखेको हुनुपर्छ, मैले लेखेको छुइनँ रहेछ। सामुएल 3:10 पहिलो दोस्रो मलाई त्यति याद भएन, तर 3:10 त्यहाँ यसरी लेखेको छ कि सामुएललाई आवाज आउँछ परमेश्वरबाट, माथिबाट आवाज आउँछ। पहिलो सामुएल 3:10 माथिबाट आवाज आउँछ, होइन? परमेश्वरबाट स्वर्गबाट आवाज आउँछ। अनि तीनपल्ट आवाज आउँछ। तिनैपल्ट के गरेको छ? सामुएल तयारीको साथमा आफ्नो पुजारी कहाँ उभिएको छ, होइन? भन्नुहोस् मालिक, भन्नुहोस् हजुर, म तपाईँको सामने खडा छु, होइन? कसैलाई लाग्छ पुजारी एलीले बोलाएको हो भनेर, तर ऊ भन्नुको मतलब त्यहाँनिर ऊ तयारी थियो, ऊ सुन्नुमा छिटो थियो, उसको सुन्ने आदत थियो। अर्को सुन्नु भन्ने कुरा चाहिँ यो पनि हो कि यो चाहिँ एउटा आराधना हो, यो एउटा परमेश्वरलाई भक्ति चढाउने काम हो। तपाईँले सुनिरहनु भएको छ अहिले, होइन? अहिले परमेश्वरको वचन तपाईँ बसेर मजासँगले सुनिरहनु भएको छ, यो एउटा आराधना हो, हामी सुनेर परमेश्वरलाई हामी आराधना दिन सक्छौँ। सुनेर हाम्रो गोठालोको आवाजलाई सुनेर हामी आराधना दिन सक्छौँ। हामी जहाँ पनि होस्, घरमा बस्दा, वचन पढ्दा, या त हामीहरू भिडियोहरू मार्फत पनि हामी वचन हामी हेर्न सक्छौँ, अडियोहरूबाट हामी परमेश्वरको आवाजलाई हामी सुन्न सक्छौँ, होइन? जब हामीले सुन्ने आदत बसाएको छौँ भनेदेखिलाई परमेश्वर एउटा सानो सानो कुराबाट उहाँ बोल्नुहुन्छ। मैले सोचिरहेको थिएँ म यो आजको सन्डे म के वचन बाँडौँ, होइन? अनि पास्टरज्यूले मलाई बताए अनुसार दुईटा हिन्दी अनि दुईटा नेपाली गीत म आराधनाको लागि तयार गरेको हुन्छु, होइन? अनि ठिक्क पहिलो हिन्दी गीत जो हामीले गायौँ पनि त्यही गीत मैले सिकिरहँदाखेरि परमेश्वर त्यहाँबाट बोल्नुभयो, होइन? गोठालो, अरे वाह, येशू है सच्चा गडेरिया, होइन, हम उसकी भेडे। यो कुरालाई मैले विचार्दै थिएँ। भजन सङ्ग्रह 23 फट्टा आयो मेरो दिमागमा, होइन? त्यहाँबाट मलाई एउटा एक प्रकारको आनन्द आयो। थोरै मात्रामा बोल्नुभयो। भोलि मैले त्यसलाई एकपल्ट फर्केर हेर्ने कोसिस गरेँ। त्यहाँ मैले अर्को आशिष पाएँ, नयाँ कुरा पाएँ। अनि त्यही अध्ययन गर्दै गर्दै जुन आशिष मैले पाएको थिएँ त्यही तपाईँहरूसँग बाँडिरहेको छु म आज। परमेश्वर सानो सानो कुराबाट बोल्नुहुन्छ, तर सुन्ने आदत तपाईँ र मेरो हुन पर्यो, होइन? सुन्ने आदत हाम्रो हुनु पर्यो। अनि यो कहाँबाट कसले बोलिरहेको छ, कहाँबाट आएको यो बोली कसको, हामीले सजिलो चाल पाउन सक्छौँ। यो पवित्र आत्माको बोली हो। पवित्र आत्मा बोल्दै हुनुहुन्छ अनि यहाँ प्रभु येशू ख्रीष्ट मेरो असल गोठालो बोल्दै हुनुहुन्छ भन्ने कुरालाई हामी जाँच्न सक्छौँ। अब अर्को कुरा हुन्छ। अब अर्को कुरा के छ भनेदेखिलाई आजको युगमा, अहिलेको यो दिनहरूमा परमेश्वर कसरी बोल्नुहुन्छ हामीहरूसँग? पास्टरले धेरै अघि एउटा खण्डलाई पढेर उहाँले हामीलाई बताउनु पनि भएको थियो। परमेश्वर कसरी बोल्नुहुन्छ, होइन? धेरैको जीवनमा यो एउटा चासो छ, ओ मसँग प्रभु बोलेको होस्, होइन? म प्रभु बोलेको चाहन्छु, परमेश्वर मेरो नजिक आएर बोलेको म चाहन्छु, होइन? कसरी बोल्नुहुन्छ? सजिलो छ। हामीले बाइबल हेर्न जरुरी छ। त्यसको निम्ति हिब्रू 1लाई हामी पल्टाउँ। आफ्नो गोठालो आफ्नो भेडाहरूसँग कसरी बोल्नुहुन्छ, यस समयहरूमा कसरी बोल्नुहुन्छ, पहिलेको समयहरू कसरी बोल्नुभयो? हिब्रू 1मा तपाईँले राम्ररी ध्यान दिएर सुन्नुहोस्। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। प्राचीन समय भनेको पहिला पुरानो नियममा पहिलाको समयमा परमेश्वर चाहिँ कसरी बोल्नुभयो अरे? सुन्दै हुनुहुन्छ? अगमवक्ताहरूद्वारा, अगमवक्ताहरूलाई परमेश्वरले नियुक्त गर्नुभएको थियो। अनि विभिन्न किसिमले, विभिन्न किसिमले भन्नको अर्थात् चाहिँ उहाँ सपनामा पनि बोल्न सक्नुहुन्थ्यो, स्वर्गदूतलाई पनि पठाउन सक्नुहुन्थ्यो, अनि उहाँ आफै एउटा आवाजको रूपमा पनि आउन सक्नुहुन्थ्यो, अनि अगमवक्ताहरूसँग बोल्नुहुन्थ्यो, राजाहरूसँग बोल्नुहुन्थ्यो, पुजारीहरूसँग उहाँ बोल्नुहुन्थ्यो। अब अहिले के भन्दै हुनुहुन्छ? तर यी आखिरी दिनहरूमा, यो चर्चको समय हो, हैन, पुरानो समय होइन, विधि विधान अनि व्यवस्थाको समय होइन, हामी अनुग्रहको समयमा छौँ अनि येशू ख्रीष्टको समयमा छौँ अनि यो चर्चको अन्तरालभित्र हामी छौँ, समयहरूमा छौँ। तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। आमेन। उहाँ पुत्रद्वारा उहाँ हामीसँग बोल्नु भएको छ। पुत्र को हुनुहुन्छ? येशू ख्रीष्ट, हाम्रो असल गोठालो। उहाँद्वारा हामीसँग बोल्नु भएको छ। अनि उहाँले बोल्नुभएको हरेक बानीहरू आज केमा हामी पाउँछौँ? वचनमा, वचनबाट हामी पाउँछौँ। त्यसको लागि भनेपछि परमेश्वरको आवाज सुन्नको लागि हामी कतै जानुपर्ने रहेछ? अगमवक्ता खोज्दै हिँड्नुपर्ने रहेछ? होइन, तपाईँहरू मेरो हातैमा छ, होइन? तपाईँहरू मेरो हातैमा छ, हातैमा बोकिरहेको छौँ परमेश्वरको वचनलाई, असल गोठालोको आवाजलाई हामीले बोकेर हिँडिरहेको छौँ। सुन्नको तपाईँहरू मैले समय निकालेको छ कि छैन, होइन? त्यसमा निर्भर पर्छ, त्यसमा निर्भर पर्छ। एउटा घरमा पति र पत्नी थियो रहेछ। अनि पतिलाई लागेछ मेरो बुढीले अब कुराहरू सुन्नु छोडे, धेरै के भन्छु, म त्यसको उत्तरै दिँदिनँ भनेर निराश भएछ। अनि डक्टरकोमा गएछ, सायदै यसको सुन्ने यो क्षमता कम भयो होला होइन, कान अलिक बहिरी बहिरी भयो होला भनेर चाहिँ डक्टरकोमा गएछ। नि डक्टरलाई भनेछ, डक्टर मलाई लाग्छ मेरो बुढीले एकदम सुन्नु छोडिसकेको छ, सायदै बहिरी हुँदैछ होला होइन, यसको लागि के उपचार गर्नुपर्छ, तपाईँसँग के छ, तपाईँकोमा के छ यसको यो कुरालाई समाधान गर्ने भन्दाखेरि डक्टरले भनेछ, मसँग छ यो बहिरीलाई, यो बहिरीपनलाई ठिक गर्ने, तर त्योभन्दा पहिला तिमीले गएर आफै एकपल्ट जाँचेर हेर, जाँच गर बहिरीले हो कि होइन रहेछ भनेर है। अनि 10 मिटर 10 फिटको दूरदेखि तिमी केही बोल, अनि त्यो पनि सुनेन भने अलिक 5 मिटरमा जाऊ, त्यहाँ पनि सुनेन भने अझ छेउमा जाऊ, अनि कस्तो हुन्छ मलाई बताउनु, त्यहाँदेखि चाहिँ म उसको उपचार गर्छु भनेछ है। अनि पतिले साँच्चै नै टक्क 10 फिट जस्तो टाढोमा उभिएर उसको स्वास्नी चाहिँ बुढी चाहिँ किचनमा काम गरिरहेको थियो रहेछ है। अनि भनेछ, ए बुढी आज के पकायो भन्छ अरे। आवाजै आएन रहेछ अरे। अलिक 5 फिट भनेको थियो, 5 फिटमा गएछ अरे होइन। ए बुढी आज के पकायो? सुन्दैन अरे हो। 2 फिट पुग्यो, 1 फिट पुग्यो, छेउमा गएर भनेछ अरे। छेउमा गएर भन्दा फेरि त फनक्क फर्केर, होइन मैले 5 चोटि भनिसकेँ, आज मैले कुखुराको मासु पकाउँदैछु भनेर। अनि समस्या चाहिँ बुढीसँग थिएन रहेछ, समस्या चाहिँ पतिसँग थियो रहेछ। उसले नै सुन्थेन रहेछ है, उसकै कान चाहिँ पहिला भएको थियो रहेछ होइन। अनि धेरैचोटि हामी भन्छौँ, धेरैचोटि विश्वासीहरूको यो एउटा गनगन छ कि परमेश्वर मसँग बोल्नु भएन, परमेश्वरले मलाई आशिष दिनु भएन होइन। तर कतिचोटि हामीहरू आत्मिक बहिरो बनिरहेको हुन्छौँ। हामी सँगै छ होइन, हामी सँगै छ, तर अलग अलग तरिकाहरू हामी खोजिरहेको हुन्छौँ, अलग अलग तरिकाहरू रोजिरहेको हुन्छौँ। परमेश्वर मसँग बोल्नु भएन, हामी निराश बनिरहेको हुन्छौँ होइन। तर छेउमै छ, बोलिरहेको छ। त्यो स्वास्नीले 5पल्ट म कुखुराको मासु पकाउँदैछु, भुट्दैछु, पकाउँदैछु, भुट्दैछु, पकाउँदैछु भनिरहेको थियो होइन। तर आत्मिक बहिरोपनको कारणले गर्दाखेरि हामी कतिचोटि परमेश्वरको इच्छाको कुरा हामी सुन्न पाउँदैनौँ। हाम्रो सुन्ने आदत कम भएको कारणले गर्दाखेरि, सुन्ने आदत भन्नाले पढ्ने आदत, वचनलाई हेर्ने आदत, वचनलाई अध्ययन गर्ने आदत कम भएको कारणले गर्दाखेरि हामी कतिचोटि आत्मिक बहिरो हामी बनिपठाउँछौँ होइन। हामी त्यस्तो आत्मिक, त्यस्तो बहिरो, त्यस्तो नसुन्ने छ र पनि, छेउमै छ र पनि हामी नसुन्ने नहौँ होइन। एउटा हामी भन्ने गर्छौँ नि, एक कानले सुनेर अर्को कानले फ्याले चाहिँ होइन। कतिपल्ट चाहिँ अब यताबाट पनि घुमेर यताबाट पनि फेरि पस्छ, फेरि यताबाट पनि पस्छ होइन, फन घुमिसक्छ परमेश्वरको वचन। भन्नुको अर्थ घरमै छ परमेश्वरको वचन, तपाईँ मैले बोकिरहेका छौँ परमेश्वरको वचन, आवाजलाई लिएर हिँडिरहेका छौँ होइन। तर के भइरहेको छ, वचनले के भनिरहेको छ, हामीले त्यो कुरालाई मनन गर्न, त्यो कुरालाई जाँच्न, अनि असल गोठालोले हाम्रो लागि के भन्दै हुनुहुन्छ त्यो सुन्न अनि त्यो कुरा बुझ्न हामीलाई जरुरी छ। अनि परमेश्वर, अब यो कुरा बुझ्नुभयो नि तपाईँले होइन, परमेश्वर के कहाँबाट बोल्नुहुन्छ आज? बाइबल वचनबाट उहाँ बोल्नुहुन्छ। अहिलेको यो समयहरूमा कहाँबाट, यो आखिरी दिनहरूमा परमेश्वर कहाँबाट बोल्नुहुन्छ? बाइबलबाट। हामीले अगमवक्ता खोजेर जानुपर्ने रहेछ होइन। असल गोठालोले के भन्नुहुन्छ? उहाँले आफ्नो बाइबलबाट के भन्नुहुन्छ? वचनबाट के भन्नुहुन्छ? तिमीहरू मेरो छोराछोरीहरू हो, तिमीहरूको पाप क्षमा भएको छ, तिमीहरू धर्मी ठहराएको छौ। असल गोठालोले असल कुरा गर्नुहुन्छ नि होइन, हाम्रो निम्ति असल कार्य उहाँले गरिसक्नु भएको छ नि होइन। अनि उहाँले यो कुरा दाबी गर्नुहुन्छ कि तिमीहरूको पाप क्षमा भएको छ, तिमीहरू नयाँ सृष्टि हो, तिमीहरू मेरो परिवारभित्रको भेडाहरू हो, बगालहरू हो होइन। अहिले कति अगमवक्ता भनाउँदाहरूले के भन्छ, ए भाइ तपाईँको जीवनमा एकदमै डरलाग्दो कुरा म देखेको छु भाइ, अब अलिक प्रार्थना गरेन भनेदेखिलाई चाहिँ तिम्रो जीवन खतरामा छ है, सुन्नुभएको छ होइन? सरी, मैले मतलब हामी दार्जिलिङ, कालिम्पोङ, यस नेपालहरूमा धेरै यस्ता अगमवक्ताहरू भएको कारणले गर्दा तपाईँले पनि सायद सुन्नुभएको हुँदो हो, मलाई थाहा छैन। तर यो समस्याहरूको कारण छ अनि म यो कुराहरूलाई मैले राखिरहेको छु होइन। तर असल गोठालोले के त्यो आवाज असल गोठालोको हो, हाम्रो गोठालोको हो?
तपाईँलाई लाग्छ कि हाम्रो गोठालोले त्यस्तो आवाज निकाल्नुहुन्छ? होइन, त्यो प्रभुबाटको होइन, त्यो हाम्रो गोठालो असल गोठालोबाटको होइन, होइन? उहाँले त हामीलाई के गर्नुहुन्छ भनेको छ? हरियो खर्कमा हामीलाई के गर्नुहुन्छ? चराउनुहुन्छ। हामीलाई कुनै घटी हुनु दिँदैन, हामीलाई कुनै कमी हुनु दिँदैन, हामीलाई सबै आउने खतराहरूदेखि उहाँले के गर्नुहुन्छ? जोगाउनुहुन्छ भनेर पो उहाँले त भन्नुहुन्छ त, होइन? कसैले भन्छ सपनामा देखेर, सपनामा प्रभु आयो अरे, होइन, बोल्यो अरे, देखियो अरे, होइन? यी सबै बेकारको कुरालाई हामी सुन्ने होइन, तर असल गोठालो ख्रीष्टले वचनबाट के भन्दै हुन्छ हामीलाई, हामी त्यो कुरालाई सुन्न हामी तत्पर हुन्छौँ, होइन? हामी उहाँको आवाजलाई हामी यहाँबाट परमेश्वरको वचनबाट पुत्र येशू ख्रीष्टबाट हामी सुन्छौँ अनि उहाँको सत्यता अनि उहाँको ज्ञानमा हामी बढ्दै जान्छौँ, होइन? हामीहरू पहिला पहिला बरालिएको थियो, अब फेरि त्यो कुराहरूलाई हामी सुन्छौँ भनेदेखिलाई, हामी वचन विपरीतको कुरालाई हामी सुन्छौँ भनेदेखिलाई हामीहरू त अझै बरालिने भयौँ, होइन? हामी त अझै भड्किने भयौँ। तर होइन, हामीहरू हाम्रो गोठालोको आवाजलाई हामीले चाल पाएका छौँ, हाम्रो गोठालोको आवाजलाई हामीले चिनेका छौँ। अब हामी त्यो गोठालोको मात्रै, त्यो परमेश्वरको मात्रै हामी आवाज सुन्छौँ। संसारको कुरालाई सुन्दैनौँ, संसारको लोभ्याउने कुराहरूलाई हामी सुन्दैनौँ, संसारको लोभ्याउने थोकहरूलाई हामी हेर्दैनौँ, होइन? संसारको सबै मनोरञ्जनको कुराहरूलाई हामी हेरिरहँदैनौँ। यो त नयाँ कुरा पो रहेछ, ओ यहाँ पो यो पो हो के हो, यहाँ पो मलाई त बोलाउँदैछ, होइन? संसारले धेरै निमन्त्रणा हामीलाई पठाउँछ, दिन्छ, सजिलो छ यो इन्टरनेटको जमानामा, होइन? तर हरेक बिहानी हामीलाई कसले निम्तो दिइरहेको हुन्छ? हाम्रो असल गोठालो प्रभु येशू ख्रीष्टले हामीलाई निम्तो दिइरहेको हुन्छ, हामीसँग सङ्गति गर्न, हामीसँग बोल्न, हामीसँग बातचित गर्न। अनि हामी ती कुरालाई मानिलिन्छौँ, हामी ती कुरालाई हामी एक्सेप्ट गर्छौँ। अनि अन्तमा के भन्न चाहन्छु भनेदेखिलाई हाम्रो असल गोठालोले हामीलाई के गर्नुहुन्छ? अब तृप्त पार्नुहुन्छ। संसारको सबै व्यक्तिले एउटै चाहना गर्छ, म जिन्दगीमा के गरौँ, म आनन्दमय जिन्दगी जिउँ, म आनन्दमय जिन्दगी जिउन चाहन्छु भनेर के गर्छ? चाहन्छ, होइन? उसको चाहना त्यो हुन्छ। हामी पनि सानोमा चाहना गर्थ्यौँ, होइन? हाम्रो लागि के हुन्थ्यो? आनन्द, एकदम खुसीको कुरा भनेको गोजीभरि मिठाई बोकेर हिँड्नु, होइन? त्यो नै हाम्रो लागि ठुलो आनन्दको कुरा हुन्छ, होइन? बजारतिर मिठाई देख्छ, यो मिठाई पनि किनिदिएको भए हुन्थ्यो, मम्मीले बाबाले त्यो मिठाई पनि किनिदिएको भए हुन्थ्यो, होइन? देखेको देखेको सबै लोभ लाग्छ, त्यो पायो भनेदेखिलाई चाहिँ कति आनन्द हुन्थ्यो, त्यो पनि होइन रहेछ। ठुलो भयो, होइन? फर्स्ट पो हुनुपर्ने रहेछ क्लासमा, अन्त पो आनन्द पाइने रहेछ, होइन? त्यो पनि भयो र पनि आनन्द भएन। के हो फर्स्ट मात्रै, डिग्री थापेर राम्रो काम पो पाउनु पर्ने रहेछ, त्यहाँ पो रहेछ आनन्द त, होइन? पायो, काम पनि पायो, काम पाएर मात्रै कहाँ हुँदो रहेछ त, पैसा पो राम्रो कमाउनु पर्ने रहेछ त, धेरै तलब, धेरै तनखा, त्यहाँ पो रहेछ त खुसी त, त्यो पनि भयो। होइन, म विदेश जान्छु, दुबईमा पो राम्रो हुन्छ अरे त, होइन? त्यहाँ पो धेरै पैसा कमाइन्छ त, त्यहाँ पो रहेछ आनन्द, त्यहाँ पो रहेछ खुसी, त्यो पनि भयो। तर मानिसको चाहना त्यो खाल्टो, त्यो हृदयको खाल्टो कहिले पुरा हुँदैन, कहिले पुरा हुन सक्दैन, होइन? एउटा यस्तो खाल्टो हुन्छ अरे क्या हाम्रो हृदय, मान्छेको हृदयमा यस्तो खाल्टोपन हुन्छ अरे, यो चाहिँ ब्ल्याक होल जस्तो हुन्छ अरे। ब्ल्याक होल भनेको चाहिँ यो ब्रह्माण्डदेखि, पृथ्वीदेखि बाहिर धेरै दूर ठाउँमा चाहिँ एउटा यस्तो जग्गा छ अरे, ठाउँ छ अरे, टोड्का छ अरे। त्यो टोड्कालाई चाहिँ ब्ल्याक होल भन्दो रहेछ अङ्ग्रेजीमा, साइन्टिस्टहरूले उयो गरेको कुरा, पत्ता लगाएको कुरा। अनि त्यहाँ चाहिँ अहिलेसम्म पनि त्यो ब्ल्याक होलभित्र चाहिँ जे पनि पस्छ अरे, अनि त्यो कहाँ पस्छ, कहाँ जान्छ, कहाँ जान्छ जान्छ, अनि त्यो खाल्टो कहिले पुरा पनि हुँदैन अरे। अहिलेसम्म पनि सबै त्यो छेउछेउमा भएको ग्रहहरू सबै त्यसले खाइरहेको छ अरे, सबै त्यसले निलिरहेको छ अरे, होइन? त्यो खाल्टोभित्र परिरहेको छ अरे। अनि त्यो खाल्टो कहिले पनि पुरा हुँदैन अरे, त्यो अनन्तको खाल्टो, होइन? मानिसको जीवनमा पनि त्यो छ, एउटा असन्तुष्टिपनाको खाल्टो, त्यो कहिले पुरा हुँदैन, होइन? कहिले पुरा हुँदैन। मान्छेले जति चाहना गर्यो अझै उसलाई अझै चाहिन्छ, होइन? अझै चाहिन्छ। हामीले पहिलोचोटि पास्टर विश्वबाट हामीले सुनिरहेको वचन, होइन? हाम्रो प्रलोभन, शैतानले लोभ्याउने कुराहरू, होइन? शैतानको त्यो हुक के भन्छ त्यसलाई, बल्छीमा, होइन, हामी परिरहेको, मानिस परिरहेको छ। तर त्यो खाल्टोलाई पुर्ने को हुनुहुन्छ? हाम्रो असल गोठालो हुनुहुन्छ नि त, होइन?
हामीले चाल पाएका छौँ नि त। हाम्रो यो खाल्टोलाई चाहिँ अरू केले पनि पुरा गर्न सक्दैन, केले पनि सन्तुष्टि हामीलाई पार्न सक्दैन, होइन? हामीलाई त त्यो संसारको थोरको खाँचो परेको होइन रहेछ। हामीलाई त वास्तवमा त संसारको दामी दामी थोक, राम्रो राम्रो थोकहरूको जरुरत हामीलाई खासैमा जरुरत परेको होइन रहेछ। त्यसै कारण दाउदले यो कुरा बुझेको कारणले गर्दाखेरि भन्दछ कि दाउदले के भन्दछ, मेरो खाँचो चाहिँ को हुँदो रहेछ? परमप्रभु गोठालो। अब परमप्रभु गोठालो मैले पाइसकेको छु मेरो जीवनमा, अब मलाई अरू केहीको खाँचो छैन, होइन? मलाई केहीको खाँचो छैन। अनि उसको त्यो खाल्टो के भइसकेको छ? पुरो भइसकेको छ, होइन? उसको पाप क्षमा भइसकेको छ, उसले नयाँ जीवन पाएको छ, उसले उद्धारको कुरालाई बुझेको छ, त्यो स्वर्गको महानतालाई, परमेश्वरको त्यो महिमालाई उसले देखेको छ। त्यो कारणले उसले भन्दछ कि अब मलाई संसारप्रति कति पनि मलाई के छैन, माया छैन, संसारप्रति मलाई कति पनि मलाई मोह छैन, अनि संसारले मलाई भुल्याउन पनि सक्दैन, संसारको आवाजहरूले मलाई खिच्न नै सक्दैन, होइन? संसारको त्यो आवाजहरूले मलाई खिच्न नै सक्दैन भनेर दाउदले भनिरहेको हामी चाल पाउँछौँ। अनि एउटा घटना हामीले त्यहाँ चाल पाउँछौँ यूहन्नाको किताबमा, यूहन्ना 4:13, होइन? त्यहाँनिर एउटा स्त्री हुन्छ जो चाहिँ 5जना पतिहरूसँग समय बिताइसकेको, जिन्दगी काटिसकेको, र पनि उसमा त्यो खालीपन, त्यो हृदयको असन्तुष्टिपना कसैले पनि पुरा गर्न सकेको हुँदैन, होइन? येशू ख्रीष्ट आउनुहुन्छ अनि के भन्नुहुन्छ? तेरो तृष्णा, त्यो तिर्खा म मात्रै मेटाउन सक्छु। त्यो तिर्खालाई मेटाउने पानी, जिउँदो पानी कसँग छ? मसँग छ। अनि त्यतिखेर ती स्त्रीले त्यो कुरालाई लिन्छ, ग्रहण गर्छ, पिउँछ, चाखेर हेर्छ येशू ख्रीष्टलाई। अनि त्यसपछिको जीवन हामीले देख्छौँ, है, एउटा आनन्दको साथमा ऊ गाउँमा फर्केर जान्छ, एउटा नयाँ जीवन लिएर ऊ गाउँमा जान्छ, आनन्द हुन्छ, सबैलाई त्यो कुरा बताउँछ, अब मैले के पाएको छु, मैले मेरो जीवनको गोठालो पाएको छु, मेरो जीवनको स्वामी मैले पाएको छु, मेरो जीवनको असल मित्र, असल गोठालो मैले पाएको छु, होइन? अब म के भएको छु? ख्रीष्टमा पुरा भएको छु, ख्रीष्टमा म पूर्ण भएको छु, ख्रीष्टमा मैले सबै थोक मैले पाएको छु। र यस कारणले गर्दाखेरि हामीहरू डराउँदैनौँ, हामी खाँचोमा परेको जस्तो हामी गनगनको जिन्दगी हामी जीवन जिउँदैनौँ, होइन? गनगनको जीवन जिउँदैनौँ। हामीसँग को हुनुहुन्छ? असल गोठालो, येशू ख्रीष्ट असल गोठालो हुनुहुन्छ। उहाँले नै त्यो निर्णय लिनुभयो, उहाँले नै त्यो गोठालोको स्तरलाई, त्यो फोहोर काम मानिने एउटा निम्न दर्जाको कामलाई उहाँले लिनुभयो, होइन? मत्ती 20:28 हामीले हेरिहाल्यौँ कि उहाँ चाहिँ सेवा पाउन होइन, तर हामी मानिसहरूको सेवा गर्न, पापीहरूलाई बचाउन उहाँ आउनुभएको हो। अनि दोस्रो हामीले के हेऱ्यौँ? उहाँले हामीलाई नाम काडी काडी के गर्नुहुन्छ? बोलाउनुहुन्छ। अनि उहाँले बोलाउँदै हुन्छ भनेदेखिलाई हामी के गर्ने हो? उहाँको आवाजलाई सुन्ने हो। अनि के गर्ने हो? पछ्याउने हो, होइन? सामुएलले आवाजलाई सुने मात्रै होइन, तर उसले पछ्याए पनि। मोशाले परमेश्वरको आवाजलाई सुने, उसले ती बसिरहे मात्रै होइन। पहिला त भन्दै थियो म त बोल्नु पनि सक्दिनँ, म त काम नलाग्ने व्यक्ति हो, तर परमेश्वरले उसलाई प्रयोग गरे, किनकि उसले परमेश्वरलाई पछ्याए। अनि पत्रुसले पनि परमेश्वरको आवाजलाई सुनेन, येशू ख्रीष्टको आवाजलाई सुनेन मात्रै, तर उसले के गरेको छ? पछ्याएको छ। अनि त्यसपछिको जीवन हामी बाइबलबाट हामी चाल पाउँछौँ, होइन? उनीहरूको जीवनबाट परमेश्वरले महान कार्य गरेको हामी चाल पाउँछौँ। र आज हामी उहाँको स्वरलाई हामी चिन्ने हौँ। अनि प्रभु येशू ख्रीष्ट परमेश्वर आज यस वचनबाट बोल्नुहुन्छ। प्रत्येक बिहान गर्ने हाम्रो डिभोसनमा परमेश्वर बोल्नुहुन्छ। आजको सङ्गतिमा परमेश्वर बोलिरहनु भएको छ। भोलिको दिनहरूको सङ्गतिमा परमेश्वर हामीसँग बोल्नुहुनेछ। पास्टरहरूद्वारा बोल्नुहुनेछ। साना साना कुराहरूबाट परमेश्वर बोल्नुहुनेछ र हामी सुन्नलाई हामी तयार गर्नेछौँ। अनि हामीहरू अरू अनि यो बगालदेखि हामीहरू अरू अन्त्य कतै हामी बरालिने छैनौँ। हामीले परमेश्वरमा सम्पूर्ण कुरा पाएका छौँ। अनि परमेश्वरमा नै हामीले हाम्रो सन्तुष्ट, हामी परमेश्वरमा नै असल गोठालो नै हामी हुन्छौँ। हामी प्रार्थना गर्नेछौँ। जिउँदो परमेश्वर, यस सुन्दर समयको लागि धन्यवाद। तपाईँको वचनबाट सुन्ने।